भिडियो हामीले नि गरेको छौँ है। दामी रमाइलो हो खेत रोपाइ, दामी रमाइलो। यो चाहिँ सुन्दरी जालको दृश्य हो है साथी हो। यो सबै टेलिफिल्म खेल्ने कलाकारहरू, सिरियल खेल्ने कलाकारहरू हो। आज सिरियलको सुटिङको लागि आउनु भएको थियो। अनि सिरियलको लागि धान रोपाइमा पनि आज व्यस्त हुनुहुन्छ उहाँहरू। सबैजनालाई धेरै धेरै धन्यवाद। हल्का हेल्प पनि उहाँहरूको सुटिङको लागि पनि, अब सिरियलको लागि पनि भयो होइन त। म चाहिँ यहाँ सानो भुन्टे हेरिरहेको छु। म चाहिँ धान रोप्न आउँदैन मलाई चाहिँ, अनि यसो हेर्न मात्रै आएको, सानो बाबुलाई यसो फकाइ फुकाइ गरिदिउँ भनेर। अनि यो सानो सानो पुन्टे पनि छ यहाँनिर। पुन्टु, ए पुन्टे छोरी, हाई गरिदिनु। आमामा, रमाइलो रमाइलो, धान रोपाइ त खतरा भयो त। रमाइलो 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 धान रोपाइ। ल है, खेत रोपाइ आज दामी। पुन्टु छोरी, भाग्यो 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 भाग्यो, आयो भाग्यो भाग्यो। यो चाहिँ सुन्दरी जाल हो है साथीहरू, सुन्दरी जाल। यो त सुन्दरी जालमा खेत रोपाइ खतरा मचिरहेछ। आन्टी धर मजाले चम्किरहेछ क्या, अरूलाई चाहिँ हिलो तर हानिदिने, आफू चाहिँ भाग्ने। यस्तो रोपारहरूलाई। सानो पुन्टे पनि आएको छ यहाँनिर, उसलाई पनि रमाइलो लागेर। हेलो छोरी, हाई, यता हेर्नु त, यता हेर्नु त छोरी, धान रोपेको हो। हेलो हेलो, आऊ छोरी यता। यतातिर हाम्रो गाउँतिर चाहिँ गोरु जोत्थ्यो भने यतातिर चाहिँ ट्र्याक्टर जोतेर, गोरु पाल्नु नपर्ने, ट्र्याक्टर जोतेर धान रोपाइ हुँदो रहेछ। काठमाडौँको हो दृश्य हो, दामी छ हो दामी। अर्को साल चामल दह्रो खुवाइमा चिने भयो नि त। कागहरू पनि आउँछ। यतातिर तरकारी टनक्क, खरबुजा, खरबुजा तरकारी। यतातिर चाहिँ धेरै जस्तो टहरामा बस्ने मान्छेहरू प्राय धेरै छन्। घरहरू यता नजिक छ। यहाँ माथि आर्मी क्याम्प हो। यो माथि डाँडामा चाहिँ यो डाँडाभरि घरहरू, पक्की घर सबै बनिसकेको छ। यो चाहिँ हाम्रो घर हो, यो बहिनीको घर हो। यहाँनिर चाहिँ यो चाहिँ बहिनीको जेठानी देउरानीको घर हो। रमाइलो छ सुन्दरी जालको वातावरण, रमाइलो। ल हेर काग कति आएको त हौ यहाँनिर। काग पनि यहाँनिर धान रोप्न आएको जस्तो छ। ल कति रमाइलो लागेर आएको त ल। किरा खान आएको होला के यो यहाँनिर। ए किरा खान आएको। यतातिर चाहिँ ए यो बोरा बोरामा पुरै खुर्सानी रोप्नु भएको छ। कस्तो फलिसकेछ धेरै, यति धेरै जाँगर गरेर। यो त खुर्सानी पनि कस्तो सुकिसकेछ। करेसा बारी यो चाहिँ। कुखुरा, यो कुकुर देखेर कुखुरा पनि तर्स्यो। यो चाहिँ तिते बियो हो, कस्तो फलेछ, टन्नै फलेछ हौ। आम्मामा, रातै भएछ। यस्तो मिठो हुन्छ कि यो चाहिँ। प्रेसर लो, प्रेसर हाईको मान्छेहरूलाई चाहिँ यो खायो भने यति औषधि नै हुन्छ, यस्तो हुन्छ। तिते बी यस्तो दामी हुन्छ। यो सबै सिमीहरू रोपेर फलिसकेको छ खुर्सानीहरू। यतातिर आम्मामा फर्सीहरू कति फलेछ हौ यहाँ त।
आज म पनि कति महिनापछि आएको, दामी भएछ। फर्सी काँक्रा रहेछ भने चाहिँ अहिले टिपेर खानु पर्ला। मेरो स्कुटर चाहिँ त्यहाँ छ, यहाँ रोडकै नजिकै पर्छ। यो चाहिँ सानो झुपडी बनाएर यहाँनिर पसल। यहाँनिर फेरि कस्तो मौरीको गुट लगाएछ क्या यहाँनिर है, दुईवटा गुट पो रहेछ हौ यहाँनिर त। यहाँ अर्को यो माथि भित्र पनि, माथि त्यो खामाको के अरे यो बाँसको भित्र पनि दुई गुट मौरीले गुट लगाएछ। यसभित्र पनि लगाएको छ जस्तो लाग्यो भित्रपट्टिबाट, मैले बाहिरबाट हेर्दाखेरि। अलि धेरै टिपेर ल्याउ न हौ त्यो छ्यापी त। कतिवटा पकाउनु चाउचाउ?
दुईटा।
दुईवटा पुग्छ?
तिनवटा। साँच्ची त गजबको पिरो चाउचाउ।
ठुलो खालको छ भने दुईवटा पकाइ नै हुन्छ हौ। मम्मी त रोप्दैछ, अब आउँदैन होला, हामी मात्रै खाऊँ न। हुँदैन? अन्डा फुटाइसकेको, अन्डा नहाले नि हुन्छ नि। छोरा यो पनि पकाउनु पर्ने क्या, यो तिते भिन्डी पनि मन पर्दैन? मिठो हुन्छ त। वा लोकल भाले हौ, दामी सुन्दरी जालको लोकल भाले। सुन्दरी जालमा को कोलाई मनपर्छ हौ, आउनु है सुन्दरी जालतिर घुम्नलाई। अब छोरा कति काम लागेछ है।
यतै सुत्ने हो।
यो त नसुत्ने जाने म त।
कहिले खाना खाएर?
खाजा खाएर तिमीले चाउचाउ पकाइदिन्छ।
अनि भाइ?
भाइ छोरी। ल। कहाँ फालेको छोरा? छोराले चाहिँ यो गजबको पिरो पकाएर नि ल्याइसक्यो, उसलाई नि खाऊ भनेको नखाने अरे, तातो भयो अरे। अब म चाहिँ खानु पर्यो। नानीहरूलाई है नानी लड्यो भने त बर्बाद छ नि फेरि, होइन छोरा?